जीप दुर्घटनामा परी निधन भएपछि मेरो राजनीतिक यात्राले नयाँ मोड लिएको थियो। नेकपा एमालेको प्रेरणा र प्रोत्साहन एवं कार्यकर्ता, सदस्य तथा जनताको चाहना बमोजिम मदनका अधुरा सपना साकार पार्ने अभियानमा म थप जिम्मेवारीका साथ राजनीतिमा सक्रिय हुने परिवेश निर्माण भएको थियो।
कहिले छोरी रुवाउने, कहिले आफैमा रुने। हिजो 7 वर्षमा चाहिँ तिमीलाई तिम्रा घोडामा आँसु किन आएन? एक दिन यो देशमा देशभक्त मान्छेको सरकार बन्यो भने मदन भण्डारीको हत्यारा पत्ता लगाउनुपर्छ। त्यतिको मात्रै हुँदैन, निर्मला पन्तको पनि पत्ता लगाउनुपर्छ, राजा वीरेन्द्रको हत्यारा पनि पत्ता लगाउनुपर्छ। तर यिनीहरू कहिल्यै छानबिन गर्दैन। राजा वीरेन्द्रको हत्याको पछाडि माओवादी पनि संलग्न छ, एमाले पनि संलग्न छ, काङ्ग्रेस पनि संलग्न छ। अस्ति प्रचण्डले बोले होइन दरबार हत्याकाण्डको छानबिन हुन्छ, किन नगरे? मदन भण्डारीको छानबिन किन नगरे? निर्मला पन्तको छानबिन किन नगरे? अनि त्यो 17,000 मारेको खोइ त? यिनी प्रधानमन्त्री हुँदा गिटी बालुवा निकासी गर्न खोल्न बापत 16-17 अरब पैसा खाएको छ। के गरौँ? महाकाली बेत्ता के गर्यौ? टनकपुर गिरिजाले बेत्ता मुद्दा हाल्ने म, अनि गिरिजाले टनकपुर मात्रै बेच्छ, म महाकाली नै दिन्छु भन्यो। के गरौँ कम्युनिस्टले? महाकाली 1 खरब 21 अरब गुड्डी आगे पश्चिमबाट सुरु हुँदैन, के गरे? अरुण के गरे? 1950 को सन्धि खोइ, अनि भारतमा गएर 17,000 मार्नेको हत्याराको साथमा लागेर जम्मै नेपालको राष्ट्रियता 12 बुँदे दिल्ली सम्झौता कसले गरौँ? के गरौँ नेपालका कम्युनिस्टले? यी राष्ट्रियता राष्ट्रियता भन्दै राष्ट्रियता सिद्ध्याउँ। नागरिकता कसले बाँडो? रामबहादुर थापा बादल को हो? यो नागरिकता ऐन पास गर्ने को हो? यो देश सिद्ध्याउन आएको तत्त्व हो कम्युनिस्ट। जबसम्म यो देशमा सिक्किमीकरण बनाउँदैन यिनीहरू, त्यतिखेरसम्म नेपालको कम्युनिस्टको चाहिँ चयनमा, किनभने यी त पश्चिमाबाट सञ्चालित जात हुन्, यी भ्रष्ट पनि हुन्, देशद्रोही पनि हुन्। यो देशका सबभन्दा ठुलो समस्या नेपालका कम्युनिस्ट हुन्। यी एमसिसी पास गर्ने कम्युनिस्ट होइनन्। के राष्ट्रियता यिनीहरूले जोगाए? एमसिसी पास गरे, नेपालमा विदेशीलाई नागरिकता दिए, जलस्रोत जम्मै लगेर विदेशमा विदेशीलाई दिए, अनि राष्ट्रियताको गुड्डी हाँक्ने, अनि राजा महेन्द्रले स्थापना गरेको चिया बगानलाई अहिले बेचेर खान दिने। कम्युनिस्ट जताबाट आए त्यता नलखेटिकन नेपालको हित हुँदैन। घुवा घुवा आए पनि भइगयो नि नाटकदारले। पदमा उन्जेली यिनका घोडामा तपाईँको चाहिँ के हुने, आँसु नआउने, पद सकिएपछि अनि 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 घुवा घुवा। अनि हिजो चाहिँ कर्मचारीले रोके, जे भनिदिए पनि हुने। तिनीहरूको भन्दा त 1000 गुणा बढी राष्ट्रियताको समर्थन मैले गरेको छु। जबसम्म नेपालमा कम्युनिस्ट रहन्छ यो देश सुरक्षित छैन, जनता पनि सुरक्षित छैन।
होइन, यो
यी त यी कम्युनिस्टका खोल अडेका सियाल हुने, सामन्त हुने। कम्युनिस्टको खोल ओढेको छ, तर यी को हुन् भने सामन्त हुन्, सामन्त। यी सबभन्दा बढी भ्रष्ट छन्, सबभन्दा बढी देशद्रोही छन्। उसको काण्ड कहाँ गयो महेश बस्नेत अहिले? अनि ऐन सिंह महर कहाँ गयो? किन आउँदैन सार्वजनिक हिरक जयन्तीमा? बेविचारी पनि हुन्, भ्रष्ट पनि हुन्, देशद्रोही पनि हुन् र नेपाल सिद्ध्याउनलाई प्रयोग गरेका सस्तो मान्छे हुन्। त्यसैलाई घोडा टेक चाहिँ ढोग्ने अनि नेपालीलाई सिद्ध्याइदिने। ल जवाब देऊ त, अरुण आयोजना किन भारतलाई बुझाएको? महाकालीको 1 खरब 21 अरब कति भयो अहिलेसम्म? 51 सालदेखि कति 30 वर्ष भयो। केपी शर्मा ओलीले तिर्नुपर्छ पर्दैन? यिनै झोले र झ्याम्टेका पछाडि कुद्छौँ। एकचोटि राजनीतिज्ञलाई पुरा अनुसन्धान गरेर मुद्दा चलाउनुपर्छ। 1950 को सन्धि संशोधन गर्छु भन्दा खोइ कहाँ गयो? कतिवटा निर्वाचनको घोषणापत्रमा लेख्यौ अपराधीको शासन, यी जम्मै अपराधी, गरिबी बेचेर देशद्रोही काम गर्ने, गाई पाल्दा चाहिँ कुन जातको गाई पाल्दा बढी दुध दिन्छ भनेर राम्रो जात पाल्ने, अनि नेता चाहिँ अपराधी छोड्ने छान्ने, झोलेलाई कुट्नुपर्छ। अब यी झोले जबसम्म हामी कुट्दैनौँ, झोलेलाई लखेट्दैनौँ, यो देश बच्दैन। किन बनाएको? कसका कारणले दिएको होइन तिमीलाई नेपाली जनताले मौका? त्यो कल कारखाना बेच्ने कम्युनिस्ट पनि हुन्, भरत मोहन अधिकारी हो, माधव नेपाल हो, केपी शर्मा ओली हो। मलाई थाहा छ टोटल नेपालको उद्योग बेच्ने काङ्ग्रेस र कम्युनिस्टको जोइन्ट भेन्चरमा बेचेको। हिजो राजा मात्रै कानुनमाथि भए भन्थे नि, अहिले कतिजना रहेछ कानुनमाथि? एउटा ठुला मान्छेलाई मुद्दा लाग्छ, अब डुब्ने भए प्रचण्ड कर्मचारी पैसा खान्छ नेता, पद बेच्दा पनि खान्छ, काम गर्दा पनि खान्छ। अब पर्ने भयो बिचरा कर्मचारी। राजा नगएको भए सिक्किम देश जाँदैन थियो। सिङ्गापुर बनाउँछु भनेर ल्याएको होइन, स्विजरल्यान्ड बनाउँछु भनेर ल्याएको होइन। भयो सिङ्गापुर र स्विजरल्यान्ड। प्रचण्ड किन जवाब दिँदैनौ? त्यो प्लेनमा के आएको छ? केपी शर्मा ओली किन जवाब दिँदैनौ? माधव नेपाल किन जवाब दिँदैनौ? युक्रेन बनाउने नेपाललाई तिमीहरू त लुट्या छ, विदेशमा गएर खाउला, भारतले कलकत्तामा देला, बनारसमा देला घर, हामी कहाँ जाने? देश जोगाउने नागरिक जोगिने हो भने।
चाँडोभन्दा चाँडो राजा ल्याउने आन्दोलन गरौँ। 47 सालको संविधान बनाऊ। त्यो राजाले दिएको संविधान यिनै काङ्ग्रेस कम्युनिस्टले बनाएको संविधान हो। आफैले बनाएको संविधान आफै च्यात्ने। यी पार्टीलाई कसैलाई पनि नहाल्नु।
नो भोट त छैन त्यहाँ,
जब 5वटा चिन्ह लाएर बदर गरिदिनु न, 20,000 भोट बदर भयो भने त्यसको परिणाम अर्कै हुन्छ।
बहुसङ्ख्यक।
सक्नुहुन्छ 20-30 हजार 40,000 आदिभन्दा बढी भोट नो भोटमा हालिदिनुहोस्। नो भोट भनेको चाहिँदैन, 4वटामा चिन्ह हालिदिनु न। के यसलाई कसले जितेर के हुन्छ भन्नुहोस् त? किन भोट हाल्ने? महाकाली बेचेको पैसा छ, गिरिबन्धु बेचेको पैसा छ, सहकारी ठगेको पैसा छ, ललिता निवास आएको पैसा छ र क्यान्टोनमेन्ट आएको पैसा छ। ती बाहेक अरू कोही पनि छैन उम्मेदवार। पैसा खानुहोस् खोजी खोजी, गरिबी छ नेपाली जनताले। काङ्ग्रेससँग खानुहोस्, एमालेसँग खानुहोस्, घन्टीसँग खानुहोस्, सहकारीका पैसा जम्मैसँग खानुहोस्, तर भोट चाहिँ रद्द गरिदिनुहोस्। यो व्यवस्थाका विरुद्धमा इलामका जनताले गरेको क्रान्ति इतिहासमा लेखिन्छ। अनि सुभाष नेमाङले बनाएको संविधान आफ्नै छोरालाई रोजगार दिन सक्दैन, अस्ट्रेलियामा गएर आएर भाँडा मोलाउँछ, अनि त्यसलाई जिताएर के हुन्छ? अब सुमना श्रेष्ठले गरिन् भने म धन्यवाद दिउँला, होइन भने यी पनि उदय यिनै पार्टीका चाहिँ तपाईँको प्यादा रहेछन्। काम गर्नु पर्यो, काम। गाउँ गाउँमा झोले कुट्ने अभियान चलाउनु पर्छ, त्यो झोले अन्तर्गत मास्टर पनि कुटिनुपर्छ। अब जनता आफै नजागिकन हुँदैन। के गर्नु? माधव नेपालकै श्रीतिन हो र यो कुन बेतियावाला होइन, यो टोपी मात्रै नेपालको न हो, यो बेतियावाला थर मात्रै नेपाल हो, यो जम्मै भारत हो। द्रोण शमशेरको पुजारी यसको बाउ, त्यो पुजारी समाएर नागरिकता लिएको हो, यसको थर मात्रै नेपाली हो, यो नेपाली नै होइन, यो देश सिद्ध्याउन आएको मान्छे हो। यो
अनि यसरी एउटा नेतालाई यति कन्फिडेन्टका साथ गाली गर्नु।
के कन्फिडेन्स भन्दैछु म, प्रमाणित गराइदिन्छु। अब नेपाली जनताले यो कुनै गरेर केही हुनेवाला छैन। यी अर्का नाटकदार हुन्, यिनीहरूबाट केही हुँदैन। यी त यो व्यवस्था राख्न आएका तत्त्व हुन्। भोटे भने मन्त्री खाइहाल्छ, उप प्रधानमन्त्री चाहियो, भोलि हिँड्छ।
सर नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
नेपालमा कम्युनिस्ट पार्टी स्थापनाको 75 वर्ष पुगेछ, हिरक जयन्ती महोत्सव मनाउँदैछन् र त्यो हिरक महोत्सव मनाउँदै गर्दा पूर्व राष्ट्रपति विद्या भण्डारीलाई गणतन्त्र गौरव सम्मानले एमाले सम्मान पनि गर्यो। त्यहाँ एउटा अर्को पनि प्रश्न उठ्यो मदन भण्डारीको हत्याराको विषयमा। विद्या भण्डारीको तर्क आयो, काङ्ग्रेसले असहयोग गर्यो छानबिनमा, शेरबहादुर देउवा झोक्किनु भयो, काङ्ग्रेसले कहिले असहयोग गरेको छ भनेर। त्यो हिरक महोत्सव, त्यहाँ उठेका तर्क, विद्या भण्डारीलाई दिएको सम्मान र मदन भण्डारी, यो विषयमा
अब पहिलो यी नेपालका कम्युनिस्ट पार्टी आजभन्दा 75 वर्ष अगाडि कलकत्तामा खुले,
नेपालमा खुलेनन्,
नेपालमा खुलेनन्। किन खुलेनन् नेपालमा भने यी नेपालका लागि काम गर्ने पार्टी नै होइनन्।
त्यति बेला व्यवस्थै त्यस्तै थियो भन्छन् नि।
होइन थियो होला, यी त सिक्किमीकरणका पार्टी हुन् र भ्रष्ट पार्टी हुन्। र अहिले एकछिनलाई भन्नुहोस्, नेपालका कम्युनिस्टका मेजर मेजर नेता, मैले ठुलो अभियोग लगाएँ, भ्रष्ट पार्टी हुन्, देशद्रोही पार्टी हुन्, नेपालको महाकालीदेखि लिएर जम्मै नदी नाला अरुणदेखि लिएर जम्मै भारतलाई बुझाए। अब अहिले देखिएका मेजर मान्छेहरू, पहिलो पुष्पकमल दाहाल, अहिले प्रधानमन्त्री, उनकै जनसरकार प्रमुख सहयात्री बाबुराम भट्टराईले पुष्पकमल दाहाल प्रचण्डले क्यान्टोनमेन्टमा 34 अरब भ्रष्टाचार गरो, एनसेलमा 72 अरब भ्रष्टाचार गरो, उनका टाउकोमा 17,000 मान्छेको हत्याराको अभियोग छ, नेपालका कम्युनिस्टका महान नेता। त्यसपछि दोस्रोमा आउँ केपी शर्मा ओली। केपी शर्मा ओलीले गिरिबन्धु चा झापाको गिरिबन्धु टी स्टेटको 450 बिघा जग्गा, नेपालको सबभन्दा ठुलो भ्रष्टाचारको काण्ड उहाँले झ्वाम पार्नुभयो। म नै हुँ महाकाली गिरिजा प्रसाद कोइरालाले टनकपुर चाहिँ तपाईँको भारतलाई बुझाउँदाखेरि मुद्दा गरेर बदर गराउने। यही केपी शर्मा ओलीले के भने भने अब महाकाली सन्धि भारतलाई पास गरेर दिएपछि नेपालमा पश्चिमबाट सूर्य उदय हुन्छ, 1 खरब 21 अरब पैसा हुन्छ, अब नेपालका दुःखका दिन गए भने। खोइ त 1 खरब 21 अरब हामी माग्न सक्छौँ कि सक्दैनौँ? नेपालका कम्युनिस्ट पार्टी महाकाली बेच्ने पार्टी हुन्। अर्को यी पार्टीको म भन्छु अरुण आयोजना 51 सालमा एमालेको अल्पमतको सरकार थियो, मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्थ्यो, माधव नेपाल उप प्रधानमन्त्री र परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। अरुण आयोजनाले वर्ल्ड ब्याङ्क र जर्मनीले अनुदानमा बनाउँदै थियो। यिनीहरूले विदेशीको दासत्व स्वीकार नगर्ने भनेर अरुण आयोजना रद्द गरे।
त्यो अरुण आयोजना अहिले भारतले बनाउँदैछ, कोही कम्युनिस्टले बोल्दैन। यिनीहरूको जम्मै दही जमाएको छ यिनीहरूका मुखमा। यी कसका कम्युनिस्ट छन्? कलकत्तामा फुलेका कम्युनिस्ट हाम्रै स्वामित्वमा बन्ने अरुण आयोजना बनाउँदा विरोध गरे, अनि त्यो आयोजना भारतलाई दिएपछि यी दङ्ग खुसी छन् राष्ट्रवादी। अनि यही केपी शर्मा ओलीले घर घरमा ग्यास कहाँ पुग्यो, अनि चाइनाको रेल कहाँ पुग्यो? अनि अघि तपाईँले मदन भण्डारीको प्रसङ्ग निकाल्नुभयो। मदन भण्डारीको प्रसङ्गमा जतिखेर मदन भण्डारीको हत्या भएको थियो त्यतिखेर यिनले सार्वजनिक रूपमा भने, मदन भण्डारीको हत्याराको घर मैले देखेको छु,
केपी शर्मा ओलीको बनाइयो।
केपी शर्मा ओलीको भनाइ। त्यो घर कता फिर्केको छ त्यो पनि देखेको छु, तर काङ्ग्रेसले कारवाही गर्दैन। मदन भण्डारीको हत्यारा पत्ता लगाउनका लागि तपाईँहरूले हामीहरूलाई सरकारमा पुर्याइदिनु पर्यो। सरकारमा गएको भोलिपल्ट मदन भण्डारीको हत्यारा पत्ता लगाउँछु भनेर मदन भण्डारीको लासमाथि यिनीहरूले राजनीति गरे, जनताले पत्याए। मदन भण्डारीको हत्यारा त पत्ता लगाउनु थियो, एमालेलाई भोट दिए। एमाले अहिलेसम्म 20 चोटि सत्तामा गयो होला। केपी शर्मा ओलीले 3 चोटि प्रधानमन्त्री भए। अनि उहाँकी धर्मपत्नी विद्यादेवी भण्डारी 7 वर्ष यो देशको राष्ट्रपति हुनुभयो। अनि मदन भण्डारीको हत्यारा किन पत्ता लागेन?
अनि काङ्ग्रेसले सहयोग गरेन भन्ने उहाँको आशय त्यो खालको आयो त्यहाँ।
अब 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 म भन्छु, कतिखेर सहयोग गरेन, केमा सहयोग गरेन, कुन आयोग बन्यो मदन भण्डारीको छानबिन गर्नलाई? उहाँले केही समयबाट जब राष्ट्रपतिबाट बिदा हुनुभयो, एपी टेलिभिजनमा एउटा तमसोमा गमाई भन्ने एउटा कार्यक्रम छ। त्यो कार्यक्रममा केही यात्री भन्ने पत्रकारले सोध्नुभयो, तपाईँले 7 वर्ष आफ्नै पतिको मृत्युलाई न्याय गर्न नसक्नु भएको, पत्ता लगाउन नसकेको मान्छेले आफ्नो पतिलाई न्याय नदिने मान्छेले देशलाई के गर्छ भनेर भन्दा उहाँले त्यतिखेर चाहिँ के भन्नुभयो भने, हामीहरूले त अनुसन्धान गर्न खोजेको, कर्मचारीले मानेनन्। हेर्नुहोस् है, आज कसलाई मानेनछन् भन्दाखेरि काङ्ग्रेसले मानेनछ। अनि उहाँको जब जब चुनावको बेला आउँछ, हिजो चाहिँ उहाँका दुईटा चाहिँ के कुसुम लता र के लता दुईटी छोरी थिए। केपी शर्मा ओलीकामा त्यो दुईटा मदन भण्डारीको फोटो राखेर अनि केपी शर्मा ओलीलाई ल आउँदो चुनावमा 2/3 ल्याएपछि मेरो बाउको अनुसन्धान हुनु पर्यो भनेर घ्वाक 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 रोए। अहिले विद्या भण्डारी आज रोइछन्। के को अब चुनाव 84 भनेपछि यो मदन भण्डारीलाई आफैले मार्ने, एमाले आफै मारेको हो त, नभए किन पत्ता लाग्दैन, किन अनुसन्धान हुँदैन? देखेको होइन केपी शर्मा ओलीले, उनकै पार्टीको मान्छे राष्ट्रपति छ होइन, किन अनुसन्धान नगरेको? यसको पछाडिको कारण के छ भने अनुसन्धान गर्दा त सुई आफैतिर आउँछ। एउटा कार्टुनदेखि चाहिँ तपाईँको सहकारीको छानबिन गर्नलाई एउटा कुकुर खटाएको रहेछ, त्यो कुकुर चाहिँ रवि लामिछानेकोतिर जाँदो रहेछ, अनि रवि लामिछाने उता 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 भन्दो रहेछ। यही होइन, अनुसन्धान हुँदाखेरि त्यो अनुसन्धानको सुई कता जान्छ? झुटकुरो गर्नेतिर जान्छ। कम्युनिस्टले के हुन्छ भने आफ्नै नेता मारेर पनि सत्तामा पुर्याउँछ। एकछिनलाई कल्पना गर्नुहोस्, मदन भण्डारी नमरेका भए एमाले सत्तामा जान्थ्यो? जाँदैनथ्यो। एमालेलाई सत्तामा लानका लागि मदन भण्डारीको मृत्यु भयो। अनि कहिल्यै अनुसन्धान भएन। अनि भोटको ब्याङ्क बनाउनलाई कहिले छोरी रुवाउने, कहिले आफैमा रुने। हिजो 7 वर्षमा चाहिँ तिमीलाई तिम्रा घोडामा चाहिँ तपाईँको चाहिँ आँसु किन आएन? त्यसको अर्थ अहिले पनि मदन भण्डारीको लासमाथि यिनीहरू राजनीति गर्दैछन्। एक दिन यो देशमा देशभक्त मान्छेको सरकार बन्यो भने मदन भण्डारीको हत्यारा पत्ता लगाउनुपर्छ। त्यतिको मात्रै हुँदैन, निर्मला पन्तको पनि पत्ता लगाउनुपर्छ, राजा वीरेन्द्रको हत्यारा पनि पत्ता लगाउनुपर्छ। तर यिनीहरू कहिल्यै छानबिन गर्दैनन्। धेरै मान्छेको भनाइ छ राजा वीरेन्द्रको हत्याको पछाडि माओवादी पनि संलग्न छ, एमाले पनि संलग्न छ, काङ्ग्रेस पनि संलग्न छ। त्यतिखेर Girija Prasad Koirala grand design भन्थ्यो, त्यो ग्रान्ड डिजाइनभित्र उनी पनि किन अनुसन्धान हुँदैन त? अस्ति प्रचण्डले बोले होइन दरबार हत्याकाण्डको छानबिन हुन्छ, किन नगरे?
मदन भण्डारीको छानबिन किन नगरे? निर्मला पन्तको छानबिन किन नगरे? अनि त्यो 17,000 मारेको खोइ त। अब म भन्दै थिएँ, अब दोस्रो कम्युनिस्ट मैले केपीको त भने, दोस्रो महान नेता माधव नेपाल। माधव नेपालको टाउकोमा के अभियोग छ? ललिता निवास, नेपालका कम्युनिस्ट है। अनि अर्को ठुलो कम्युनिस्ट, भारतको कम्युनिस्ट बाबुराम भट्टराई, त्यसको टाउकोमा के छ? ललिता निवास छ, 17,000 छ। अर्को आयो झलनाथ, ठुलो कामरेड, उहाँलाई के गर्नुभयो? 72 करोडको साप झ्वाम पारिदिनु भयो। मैले धेरै अगाडि बोलेको छु, यिनी प्रधानमन्त्री हुँदा गिटी बालुवा निकासी गर्न खोल्न बापत 16-17 अरब पैसा खाएको छ। त्यो पैसा नेमो क्रिकेट पार्केट र रोजिन एन्ड टर्पेन्टाइनमा खर्च भएको छ। त्यो दुइटै कम्पनी अहिले झलनाथका छोराका नाममा छ। नेपालका कम्युनिस्ट जति जम्मै भ्रष्ट, भ्रष्टाचार नगरेको कोही छ देखाउनुहोस् त। त्यसै यो देशको दुरवस्था भएको छ। म दुर्गा प्रसाईंसँग अलिकति सहमत छु। उनी के भन्छन् भने कोही कम्युनिस्ट एउटा घरमा 3 चोटि घुम्यो भने त्यो घर सिद्धियो, कम्युनिस्टले सिद्ध्याउँछ। ठ्याक्कै त्यही हो। नेपालमा जब भारतका कलकत्ताबाट कम्युनिस्ट आए, यो देशको दुरवस्था सुरु भयो। सम्पूर्ण राष्ट्रियता भारतमा लगेर बुझाए, नेपालका जलस्रोत बुझाए।
होइन, राष्ट्रियता, स्वाभिमानको रक्षा, राष्ट्रियताको रक्षा नगरेको भएदेखि त कम्युनिस्ट पार्टी अहिलेसम्म टिक्नै सक्दैन थियो भन्ने खाले।
के के चाहिँ राष्ट्रियता रक्षा गरौँ, के गरौँ? महाकाली बेत्ता के गर्यौ? टनकपुर गिरिजाले बेत्ता मुद्दा हाल्ने म, अनि गिरिजाले टनकपुर मात्रै बेच्छ, म महाकाली नै दिन्छु भन्यो। के गरौँ कम्युनिस्टले? महाकाली 1 खरब 21 अरब बुड्डी आगे, पश्चिमबाट सूर्य हुँदैन, के गरे? अरुण के गरे? 1950को सन्धि खोइ, अनि भारतमा गएर 17,000 मार्नेको हत्याराको साथमा लागेर जम्मै नेपालको राष्ट्रियता 12 बुँदे दिल्ली सम्झौता कसले गरौँ? के गरौँ नेपालका कम्युनिस्टले? यी राष्ट्रियता राष्ट्रियता भन्दै राष्ट्रियता सिद्ध्याउनु। नागरिकता कसले बाँडो? रामबहादुर थापा बादल को हो? यो नागरिकता ऐन पास गर्ने को हो? अहिले नेपालमा म देख्छु यो देश सिद्ध्याउन आएको तत्त्व हो कम्युनिस्ट। जबसम्म यो देशमा सिक्किमीकरण बनाउँदैन यिनीहरू, त्यतिखेरसम्म नेपालको कम्युनिस्टको चाहिँ चयनमा, किनभने यी त पश्चिमाबाट सञ्चालित जात हुन्, यी भ्रष्ट पनि हुन्, देशद्रोही पनि हुन्। यिनीहरूको हातबाट के भयो त भन्नुहोस् त मलाई। हिजो तपाईँको भन्नुहोस् 48 सालमा श्रम ऐन 2048 आउँदाखेरि नेपालको उद्योग कल कारखानामा विदेशीले काम पाउनुपर्छ, नेपालीलाई प्राथमिकता मात्रै भनेर ऐन बनाउने यिनीहरू नै हुन्, माओबदर गर्ने। नेपालको उद्योग कल कारखानामा काम पाउँदा नेपालीले मात्रै उद्योग कल कारखानामा काम पाउनुपर्छ भनेर मुद्दा गराएर सर्वोच्च अदालतबाट फैसला गराउने मान्छे मै हुँ। अर्को 48 सालमै अख्तियार दुरुपयोग अनुसन्धान आयोग यिनीहरूले ऐन ल्याए। त्यहाँ के लेखे? प्रधानमन्त्री, मन्त्री, संसद सदस्य, राजनीतिज्ञलाई अख्तियारले कारवाही गर्न पाउँदैन भन्ने हो। म यो मुद्दा गर्ने 53-6-8 मा सर्वोच्च अदालतको 5 जनाको फुल बेन्चले प्रधानमन्त्रीदेखि पिउनसम्मलाई अख्तियारले कारवाही गर्न पाउँछ भन्यो। अनि यिनले नियुक्ति गरेका प्रेम कुमार राई कुन कम्युनिस्ट हो यो? त्यसले माधव नेपाललाई र बाबुरामलाई किन बचायो? त्यो पनि कम्युनिस्टै होला होइन बाबुराम, यो केपी शर्मा ओलीले नियुक्ति गरेका। यो देशका सबभन्दा ठुलो समस्या नेपालका कम्युनिस्ट हुन्। यी नक्कली, यी विदेशीले परिचालन गरेका, अनि राष्ट्रियता राष्ट्रियता भनेर ठुल्ठुलो कुरो गर्ने। तर समस्या के छ भने यिनीहरू जहाँ कलकत्ताबाट खुलेर आए कलकत्तैमा अहिले कमी छैन, बिउ पनि भेटिँदैन। अनि 62 साल 63 सालमा सीताराम येचुरीको धोती समाएर अनि नेपालमा यहाँ गणतन्त्र ल्याएको होइन र प्रणब मुखर्जी, अहिले त्यहाँ पनि ती दुइटै छैनन्। अब नेपालका कम्युनिस्ट संरक्षकविहीन भएको छ। चाइनिजले त राष्ट्रपतिले भन्दो रहेछ नेपालका कम्युनिस्ट CIA र रका एजेन्ट हुन्, प्रमाणित छ। यी एमसिसी पास गर्ने कम्युनिस्ट होइनन्। के राष्ट्रियता यिनीहरूले जोगाए? एमसिसी पास गरे, नेपालमा विदेशीलाई नागरिकता दिए, जलस्रोत जम्मै लगेर विदेशमा विदेशीलाई दिए, नेपालको टोटल राजनीति गरेर 12 बुँदे दिल्ली सम्झौता गरेर 17,000का हत्यारालाई यहाँ ल्याए, अरुण आयोजना बेचे, कुनै पनि आयोजना बाँकी छैन कम्युनिस्टका कारणले।
अनि राष्ट्रियताको गुड्डी हाँक्ने, अनि राजा महेन्द्रले स्थापना गरेको चिया बगानलाई अहिले बेचेर खान दिने। त्यसैले म नेपाली जनतालाई भन्छु, कम्युनिस्ट यो देशमा नमासिकन, कम्युनिस्ट जताबाट आए त्यता नलखेटिकन नेपालको हित हुँदैन।
अब तपाईँ मास्ने भन्नुहुन्छ, उनीहरू फस्टाउँदै फस्टाउँदै हिरक महोत्सवसम्म पुगे।
होइन, हिरा त बनाए भइगयो नि, घुवा घुवा आए पनि भइगयो नि नाटकदारले। पदमा उन्जेली यिनका घोडामा तपाईँको चाहिँ के हुने, आँसु नआउने, पद सकिएपछि अनि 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 घुवा घुवा पत्याउँछन् नेपाली जनताले। अनि काङ्ग्रेसले रोको, कुन आयोग बनाएको थियो काङ्ग्रेसले रोकेको? किन रोको? अनि हिजो चाहिँ कर्मचारीले रोके, जे भनिदिए पनि हुने। यो कुरो जम्मै नेपाली जनतालाई थाहा छ। एक दिन यो कुरो विस्फोट हुन्छ।
अब
नेपाल जोगाउने हो भने कम्युनिस्टलाई लखेट्नुपर्छ, जताबाट आए त्यतै जानुपर्छ कम्युनिस्ट कलकत्ता। नेपालमा राजा महेन्द्रको सबभन्दा विरोध गर्ने को कम्युनिस्ट? राजा महेन्द्रका कारणले यो देश सिक्किम हुन पाएन। यी कसका एजेन्ट हुन्? अहिले खुलो नि त। महाकाली बेत्तादेखि एमसिसी पास गर्दादेखि अरुण आयोजना विदेशीलाई दिँदादेखि सम्पूर्ण जलस्रोत दिँदाखेरि यी कसको काम गरे, के राष्ट्रियता गरे यिनीहरूले? तिनीहरूको भन्दा त हजार गुणा बढी राष्ट्रियताको समर्थन मैले गरेको छु। म चाहिँ के भन्दैछु भने कम्युनिस्ट देशद्रोही हो है। जबसम्म नेपालमा कम्युनिस्ट रहन्छ यो देश सुरक्षित छैन, जनता पनि सुरक्षित छैन।
होइन, यो कम्युनिस्ट सिद्धान्तसँग तपाईँको असहमति कि यी व्यक्ति वा पात्रसँग?
होइन, सिद्धान्त पनि संसारमा असफल भएको सिद्धान्त, कहीँ पनि कम्युनिस्ट छैन। यी त यी कम्युनिस्टका खोल अडेका सियाल हुने, सामन्त हुने। कम्युनिस्टको खोल ओढेको छ, तर यी को हुन् भने सामन्त हुन्, सामन्त। यी सबभन्दा बढी भ्रष्ट छन्, सबभन्दा बढी देशद्रोही छन्। यो के अरे के बस्नेत छ नि, के बस्नेत अरे भक्तपुरको महेश बस्नेत, अहिले देख्नुभएको छ नि उसको काण्ड कहाँ गयो महेश बस्नेत अहिले?
महेश बस्नेत।
अनि ऐनसिंह महर कहाँ गयो? किन आउँदैन सार्वजनिक हिरक जयन्तीमा? यी के हुन्? बेविचारी पनि हुन्, भ्रष्ट पनि हुन्, देशद्रोही पनि हुन् र नेपाल सिद्ध्याउनलाई प्रयोग गरेका सस्तो मान्छे हुन्। विदेशीले पैसा दिएर परिचालन गर्ने, यो देशको विरुद्धमा परिचालन गरेका मान्छे हुन्। विदेशीलाई घुँडा टेक चाहिँ ढोग्ने अनि नेपालीलाई सिद्ध्याइदिने। ल जवाब देऊ त, अरुण आयोजना किन भारतलाई बुझाएको? महाकालीको 1 खरब 21 अरब कति भयो अहिलेसम्म? 51 सालदेखि कति 30 वर्ष भयो। केपी शर्मा ओलीले तिर्नुपर्छ है पर्दैन? तर दुर्भाग्य हामी नेपाली जनताको दुर्भाग्य छ। यस्ता कुरा हामी खोज्दैनौँ, यिनै तपाईँको झोले र झ्याम्टेका पछाडि कुद्छौँ। जबसम्म नेपाली जनताको मखुन्डो उत्रिँदैन नि त्यो अवस्थासम्म यो देशले यही अवस्था भोग्नुपर्छ।
हजुर।
सिङ्गापुर भयो त, स्विजरल्यान्ड भयो, सबले रोजगार पाए। आफैले बनाएको 47 सालको संविधान आफैले फ्याँके। 47 सालको संविधानमा हुँदा 51-52 सालमा 11% आर्थिक वृद्धि दर थियो। अहिले तिमीले 17,000 मारेर देशको तमाम चाहिँ विकासको बजेट खाएर बनाएको संविधानले कति दियो? 3 माना 3% आर्थिक वृद्धि दर। त्यहीले म नेपाली जनतालाई भन्छु, यो देश जोगाउने हो भने 47 सालको संविधान एकचोटि राजनीतिज्ञलाई पुरा अनुसन्धान गरेर मुद्दा चलाउनुपर्छ। यी कम्युनिस्ट जे पनि गर्न तयार छन्। त्यसैले म देख्छु यो देश खतरा कसैको कारणले छ भने कम्युनिस्टको कारणले छ। मैले धेरै उदाहरण भने।
अब उहाँहरू त अहिले एक हुने दिशातर्फ बिस्तारै बिस्तारै त्यो बाटो तय गर्नुपर्छ भन्दै हुनुहुन्छ।
हुन्छ नि त, विदेशीले एक बनाइदिइहाल्छ नि त। विदेशी एजेन्ट एक हुनु परेन, लुटेरा। मैले तपाईँसितै धेरै भन होला, तराईतिरका झिझाका डाका हुन्छन्। साना साना घरमा चाहिँ अलग अलग आफू आफू गरेर डाका गर्छन्। जब ठुलो घरमा डाका गर्नु पर्यो नि, 10वटा झिझाका डाकाका ग्रुप हुन्छन्, ती जम्मै एक हुन्छन्। एक गर अनि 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 गरेर डाका गर्छन्। यी साना साना गरेर देश सिक्किम बनाउन पाइएन, देश लुटाउन पाइएन, चाहिँ तपाईँको गिरिबन्धु खाउन पाइएन। अब के गर्नु पर्यो? जम्मै यी भारतले परिचालन गरे कम्युनिस्ट एक हुनु पर्यो अनि सिक्किम बुझाउनु पर्यो। राष्ट्रियतावाला यिनीहरूले के काम गरे भन्नुहोस् त? विदेशीलाई ल्याएर नेपालमा रोजगार दिने, विदेशीलाई नागरिकता दिने, नेपालको जलस्रोत विदेशीलाई दिने। 1950को सन्धि संशोधन गर्छु भन्दा खै कहाँ गयो? कतिवटा निर्वाचनको घोषणापत्रमा लेख्यौ, के गरे नेपालको कम्युनिस्टले? त्यसैले यो देश कसैबाट खतरामा छ भने नेपालका कम्युनिस्टबाट खतरा छ। कम्युनिस्ट यो देशमा मास्नुपर्छ, नभए देश सुरक्षित छैन, जनता पनि सुरक्षित छैन। सबभन्दा बढी भ्रष्ट, सबभन्दा बढी तानाशाही, सबभन्दा ठुलो अपराधी जम्मै चाहिँ के हो नेपालमा कम्युनिस्ट हुन्। यो कुरो अब जनताले बिस्तारो बुझ्दैछन्।
कम्युनिस्ट आन्दोलनमा भएका विभाजनबारे गम्भीर समीक्षा गर्नुपर्छ, ढिला गर्नुहुन्न भन्ने कुरा चाहिँ नि यो विद्या भण्डारीको तर्क छ।
ठिक छ, बुझाउनु चन्द्रशेखरले बुझाइदिए भइगयो नि, बनाइदिए भइगयो नि, प्रणब मुखर्जीले मिलाइदिइहाल्छ नि, अनि सोनिया गान्धीले मिलाइदिइहाल्छ नि नेपालका कम्युनिस्ट।
यो
उसैले बनाएर पठाएका, उसैले मिलाइदिन्छ, कुन ठुलो कुरो छ र? गभर्मेन्ट समीक्षा गर्नु पऱ्यो, सिक्किम कसरी बनाउने, लेन्डु दोर्जे चाँडो हुनु पऱ्यो, त्यसैको भनेर समीक्षा के गर्यौ तिमीहरूले?
राम्रो भविष्यका लागि अहिले गठबन्धन समेत परिवर्तन गरियो, साथ चाहियो भन्ने प्रधानमन्त्रीको तर्क आयो प्रचण्डको।
राम्रो भइगयो नि त भविष्य, रोजगार पाए, ब्याङ्कका लुटेरा छन्, आर्थिक तपाईँको ब्याङ्क सङ्कटमा छ, आर्थिक मन्दी छ, देशमा सरकारको पैसा छैन, एउटा युवा नेपालमा बस्दैन, अपराधीको शासन, यी जम्मै अपराधी हुन्। मदन भण्डारीका अपराधी, निर्मला पन्तका अपराधी, अनि महेश बस्नेतको अघि कुरो गरेँ मैले, ऐनसिंह महरको अर्को कुरा गरेँ, टोटल भ्रष्टाचारी अपराधी, हरेकको मैले प्रमाण भनेको छु। माधव नेपालदेखि लिएर झलनाथसम्मका, बाबुरामसम्मका, यिनै होइन नेपालका कम्युनिस्ट। कहाँबाट आउँछन्? यी विदेशी एजेन्ट हुन्, यो देश समाप्त गर्न प्रयोग गरेका मिसनरी हुन्। बाँकी जनताले मूल्याङ्कन गर्ने। भुलभुलैयामा नलाग्नुहोस्, अब बल्ल खुल्दैछ कम्युनिस्ट को हो भनेर। कम्युनिस्ट के गरिबीका नाममा गरिबी बेचेर पैसा कमाउने, गरिबी बेचेर देशद्रोही काम गर्ने
होइन, यो कम्युनिस्ट मोडलबाटै चीनले त्यस्तो तरक्की गर्यो। नेपालमा भएका कम्युनिस्ट नेताहरू चाहिँ खराब कि कम्युनिस्ट सिद्धान्तै खराब भएको कारणले हो?
होइन, यी चाहिँ होइन। चिनको कम्युनिस्ट सिद्धान्त बमोजिमको कम्युनिस्ट थियो। नेपालका कम्युनिस्ट, भारतका कम्युनिस्ट देश सिद्ध्याउन जन्माएका कम्युनिस्ट, देश सिद्ध्याउन जन्माएका भन्दैछु है म। प्रणब मुखर्जीले जन्माएका, सीताराम येचुरीले जन्माएका, कलकत्तामा
प्रणब मुखर्जीले त किन जन्माउँथे सीताराम येचुरी।
सीता होइन नि त्यो प्रणब मुखर्जी पनि हो बङ्गाली। यी झापाबाट खुरुखुरु खुरुखुरु त्यहाँ गएर प्रणब मुखर्जीको चाकडी गर्दा रहेछन्। अर्को पहिले एउटा चाहिँ कलकत्तामा पश्चिम बङ्गालमा एउटा कम्युनिस्ट ज्योति बसु, तिनीहरूका एजेन्ट हुन्, भारतका नक्सलबाडीका एजेन्ट हुन्। अस्ति मात्रै तपाईँको झारखण्डमा 30 जना नक्सलबाडी मारिदियो। यहाँ नेपालमा कम्युनिस्ट आएपछि भारतमा कम्युनिस्ट बढेको छ। अब भारतले आफ्नो सोच्दै होला, छिमेकीका घरमा आगो लागेपछि आफ्नो घरमा पनि आगो लाग्छ। यहाँ कम्युनिस्टलाई तिमीले दुध खुवायौ, उहाँ बढ्यो नि त कम्युनिस्ट झारखण्डमा। अब यो कुरो भारतले सोच्ला, यी नेपालका काम गर्ने होइनन्, यी विदेशीका एजेन्ट हुन्, कुरा ठुल्ठुलो गर्छन्। मैले भने के गर्यौ यो देशको राष्ट्रियताका लागि?
एउटा कुरो नि बालकृष्ण सर, जस्तो देशको राष्ट्र राष्ट्रियताका मुद्दासँग तपाईँ नजिक पनि हुनुहुन्छ, ल कम्युनिस्ट नेताहरू खराबै भए, काङ्ग्रेस नेताहरू हेर्दा नि अनि
यी जम्मै ऊ बनारसमा खुलेको हो, काङ्ग्रेस बनारसमा खुलो, कम्युनिस्ट तपाईँको चाहिँ कलकत्तामा खुलो। यी दुइटैको उद्देश्य सिक्किमीकरण गर्ने नेपाललाई, एउटै उद्देश्यका हुन्।
दुई
होइन भने टाउकाको मोल तोक्ने र मोल तोकिने किन एकै ठाउँमा बसे अहिले? एकले अर्कालाई कसैलाई भन्छ, यी भन्नुहोस् त एकै ठाउँ हुने भन्ने। माधव नेपालले ललिता निवास त्यत्रो खाएको छ, एमालेको कोही मान्छेले बोल्छ माधव नेपालले ललिता निवास खायो कोही भन्छ? माधव नेपालले केपी शर्मा ओलीले एमाले गिरिबन्धु खायो भन्ने कोही बोल्छ? यिनीहरूको 12 बुँदे सम्झौतामा के लेखेको छ भने एकले अर्काले गरेको भ्रष्टाचारको कुरो नउठाउनु, नाटक गर्नु, एकले अर्कालाई विरोध गरे जस्तो गर्नु, परेका बेला मेरिहाल्नु, हाम्रो काम जब पर्छ अनि एक हुनु भनेर मालिकले नै भनेको छ नि। त्यही शर्तमा कलकत्ता र बनारसमा यी पार्टी खुलेका हुन्। बीपीलाई भारतले बस्न दिएन, किन भन्दाखेरि राजा विरुद्धमा उसले आन्दोलन गरेन। त्यतिखेरै भारतको उत्साह थियो बीपीलाई अगाडि लाएर नेपालका राजाको विरुद्धमा आन्दोलन गरेर सिक्किम बनाइदिने। त्यो कुरो गिरिजाले मानो, अनि गिरिजाले र यी माओवादी कम्युनिस्ट मै एक बनाए भए त यो देश सिद्धियो, सुन्दर भयो त, सिङ्गापुर भयो, सबले रोजगार पाए, शिक्षा स्वास्थ्य निःशुल्क भयो। त्यो भए थिएँ म सिद्धान्ती। चाइनिजका कम्युनिस्ट त्यो देशका कम्युनिस्ट थिए, इमान्दार कम्युनिस्ट थिए। चाइनामा माओले भनेको छ कोही पनि किसानको एक रायाको भोट पनि बिना पैसा नल्याऊ।
नेपालमा कति कम्युनिस्टले कति लुटे भन्नुहोस् त, कति मारे भन्नुहोस् त, ती मार्ने मान्छेलाई कारबाही भयो भएन नि। त्यसैले अब जनताले विचार गर्नु पर्यो है, मूल्याङ्कन गर्नुहोस्। होइन भने हामीसित पछुताउने बाहेक अर्को कुनै उपाय छैन। तपाईँ नेपाली जनताले गाई पाल्दा चाहिँ कुन जातको गाई पाल्दा बढी दुध दिन्छ भनेर राम्रो जात पाल्ने, अनि नेता चाहिँ अपराधी छोड्ने छान्ने, मदन भण्डारी हत्यारा मार्ने, 17,000 मार्ने, सुत्या ठाउँमा टाउको काट्ने, विराटनगरबाट काठमाडौँ आउँदा हाइज्याक गरेर खाने, ललिता निवास खाने, गिरिबन्धुको 450 बिघा जग्गा खाने, के के खानन् महाकाली खानेदेखि लिएर के बाँकी राखेको छ यो देशमा अहिले? टाट बनाएर सिद्ध्याए, पत्रु बनाए नेपाली जनतालाई। अब हाम्रो पहिले विवेक फेर्नु पर्यो, झोलेलाई कुट्नुपर्छ अब गाउँ गाउँबाट। यी झोले जबसम्म हामी कुट्दैनौँ, झोलेलाई लखेट्दैनौँ, यो देश बच्दैन। तपाईँ छोरा नाति हाम्रा नेपाली भन्न पाउँदैनन्। अनि अहिले 12 कक्षा पढ्ने बित्तिकै अरबमा बेल्चा हान्न पुगेको छ, त्यसको जिम्मा कसले लिने? यिनै कम्युनिस्ट पार्टीले लिनु पर्दैन। यो आर्थिक मन्दी कसका कारणले भयो? तिमीहरूले भ्रष्टाचार गरेर भयो नि, भयो त। सिङ्गापुर भएको भए मलाई आपत्ति छैन, स्विजरल्यान्ड भइसक्यो भए मलाई जसले बनाइदिया भए नि हुन्थ्यो, मदन भण्डारीले बनाइदिया हुन्थ्यो, विद्या भण्डारीले बनाइदिया भए हुन्थ्यो, केपीले बनाइदिया हुन्थ्यो, शेरबहादुरले बनाइदिया हुन्थ्यो, प्रचण्डले बनाइदिया हुन्थ्यो, बाबुरामले बनाइदिया भए हुन्थ्यो, हिसिलाले बनाइदिया भए पनि किन नबनाएको? कसका कारणले दिएको होइन तिमीलाई नेपाली जनताले मौका?
यसमा गगन थापाको एउटा तर्क थियो नि, काङ्ग्रेसले उद्योग कल कारखाना सबै बेच्यो भन्ने कम्युनिस्टहरूले खै त आफू पनि सरकारमा गए गर्दै गरेनौ भन्ने कोणबाट उद्योग कल कारखाना काङ्ग्रेसले बेच्ने, कम्युनिस्टहरू केही पनि नगर्ने, राप्रपा छिर्के मिर्के दाउ गरेर सत्तामा मात्र रमाउने।
होइन, उद्योग कल कारखाना बेच्ने कम्युनिस्ट पनि हुन्। भरतमोहन अधिकारी हो, माधव नेपाल हो, केपी शर्मा ओली हो। मलाई थाहा छ, चिया विकास निगम बेच्ने पैसा खाएर भरतमोहन अधिकारीले त्यो एउटा के माडवारीलाई बेचेको छ। टोटल नेपालको उद्योग बेच्ने काङ्ग्रेस र कम्युनिस्टको जोइन्ट भेन्चरमा बेचेको। विरोध गरे त यिनीहरूले हरेकबाट पैसा खानन्। यी पैसा खाने चाहिँ तत्त्व होइन नि। कम्युनिस्ट भ्रष्टाचारी हुन्छ, कम्युनिस्टले नेपालको उद्योग मजदुर एक हुन्छ नि, अनि मजदुरको पेटमा लात हान्छ कम्युनिस्टले, यी कम्युनिस्ट हुन्? को छ अहिले नेपालमा कति उद्योग छ हेर्नु त, कम्युनिस्टको मजदुरको पेटमा लात हानेनन् अनि त्यो पनि कम्युनिस्ट हुन्छ। तर अब दुर्भाग्य छ हाम्रा देशको जनता, मजदुर त्यही मजदुरले जसले उद्योग कल कारखाना बेच्छ त्यसैलाई भोट हाल्छ त्यसले। त्यसैले यो धेरै ओभरअल जनताले धेरै कुरो सोच्नुपर्छ अब, नभए यिनै कम्युनिस्टले यो देश अघि मैले भने जनतालाई पनि सिद्ध्याउने भए फेरि कम्युनिस्ट कस्तो हुन्छ भने यसले जीवित मान्छेलाई पनि दुःख दिन्छ, कम्युनिस्टले मरेपछि पनि दुःख दिन्छ। कम्युनिस्टले चैनसँग बस्न कसैलाई पनि दिँदैन र यति बढी भ्रष्ट छ कम्युनिस्ट। हेर्नुहोस् त त्यो अहिले के पौडेल हिजो विशेष हातमा मुद्दा पऱ्यो नि, ती केपी शर्मा ओलीलाई प्रचण्डले नियुक्ति गरे मान्छे, शेरबहादुरले पनि नियुक्ति गरे मान्छे, विकल्प पौडेल।
विकल्प पौडेल
त्यसमा मन्त्री किन छुटे? पैसा त मन्त्री त के चाहिँ तपाईँ बस्नेत र कार्कीले दिएको
कर्मचारीले गर्दा रहेछन्, राजनीतिक नेतृत्वले त उन्नति पाइराख्दो रहेछन्, त्यो ठिकै हो नि।
हो। राम्रो त कस्तो आएको छ त व्यवस्था। हिजो राजा मात्रै कानुनमाथि भए भन्थे नि, अहिले कतिजना रहेछ कानुनमाथि? एउटा ठुला मान्छेलाई मुद्दा लाग्छ, अब डुब्ने भए प्रचण्ड के कर्मचारी पैसा खान्छ नेता, पद बेत्ता पनि खान्छ, काम गर्दा पनि खान्छ। अब पर्ने भयो बिचरा कर्मचारी। हेर्नुहोस् त, यही ताल हो भने कुनै कर्मचारीले अब काम नगर्नुहोस्। मन्त्रीले अन्तिम स्वीकृति दिन्छ, नियुक्ति गर्दा पनि पैसा खान्छ, स्वीकृति दिँदा पनि पैसा खान्छ, पर्छ अन्तिममा कर्मचारी। त्यो त ललिता निवासमा देखिसक्नुभयो। अब बाँकी कर्मचारीले पनि बुझ्ने, काङ्ग्रेस र कम्युनिस्ट कहाँ लाग्दा कस्तो स्वाद हुँदो रहेछ त्यो त कर्मचारीले बुझ्नुहोस्।
बालकृष्ण सर, जस्तो यो हिरक महोत्सव कम्युनिस्ट पार्टीले नेकपाले मनाउँदै गर्दा विद्यादेवी भण्डारीलाई नै गणतन्त्रको गौरव भनेर एउटा अवार्डले सम्मान गरेको पनि देखियो। उहाँलाई राजनीतिक निम्तो गरिँदैछ यसरी अथवा थान्को लगाइँदैछ?
त्यो जेसुकै होस् मलाई के सरोकार। पार्टीले दिएको तकमा लेन्डुप दोर्जे तकमा दिया भए भइहाल्थ्यो नि, जे पनि दिए भइगयो नि।
यो लेन्डुप दोर्जे तकमा हो यो गणतन्त्र गौरव।
के हो त यो? लेन्डुप दोर्जे तकमा होइन, यो भ्रष्टाचारी तकमा होइन, अपराधी होइन,
अनि अलि अगाडि तपाईँ भन्दै हुनुहुन्थ्यो विद्या भण्डारीले त कम्तीमा यो राजनीति के अरे यो नागरिकताको विषयमा त कम्तीमा
बुझ्नु। तर यो खेल रहेछ राष्ट्रिय। त्यसपछि विरोध गर त प्रचण्डले, यो अहिलेको चाहिँ तपाईँको कागती बाजेले चाहिँ प्रमाणीकरण गरेपछि विरोध गर त, तँ रोए जसो गर, म कुटे जसो गर्छु, खेल होइन। जुलुस लायो, विरोध गरो, काङ्ग्रेस र माओवादी फस्यो, उसले त राजनीति बनाए पनि। यही ऐन पहिले त म रामबहादुर थापा बादलबाट अध्यादेशबाट आएको थियो, म यो मुद्दा गरेर रोक्ने। अनि ठुल्ठुला राष्ट्रियताको कुरा गर्ने, जनतालाई झुक्क्याउने, हामीहरूले रोकिन्थ्यो कि भनेर केही कुरो समर्थन गरिदिउँ। तर यही ऐन केपी शर्मा ओलीले अध्यादेशबाट गरेपछि म जिउँदै मुद्दा गरेर म लड्ने, पछाडि मैले गरेँ, त्यहाँ पनि कम्युनिस्ट छिरेर यत्रो वर्ष मैले रोकेको नागरिकता कम्युनिस्टको कारणले मैले हार्नु पऱ्यो। त्यो ब्याकग्राउन्ड हेर्दाखेरि माओबाट परिचालित मान्छे रहेछ। भर गरेँ मैले पार्टी खोलेँ साथै बसेर सुरेन्द्र भण्डारीलाई। अनि रिट लेख्दा के लेखेको रहेछ भने नागरिकता त बाँड्नुपर्छ, ऊ त शेखर राउतको एजेन्ट रहेछ। मैले सम्बन्धै तोडिदिइसकेँ, यो विदेशीका एजेन्टका साथमा लागेर हुँदैन। उसको पनि सम्पर्क रहेछ माओवादी र विप्लवसँग। अनि चाहिँ तपाईँको चाहिँ रेडिसन होटल के अरे यो एभरेस्ट होटलमा गएर एमालेका मान्छे चाहिँ त पैसा खाँदो रहेछ। रिट लेखेर म नागरिकता रोक्नुपर्छ भनेर म बहस गर्ने। त्यसैले मैले भने नि कम्युनिस्टले यो त जिउँदोमा चाहिँ तपाईँ देश सिद्ध्याइदिन्छ। म पनि यो नागरिकता 15 वर्ष रोकेको नागरिकता सुरेन्द्र भण्डारीको कारणले सिद्धियो। अब विदेशबाट कति पैसा खाए, के पैसा खाए, हाम्रो हातमा आएछ भने अनुसन्धान गरौँला। हेर्नुहोस् त, यस्ता यो देशका बुद्धिजीवी छन्, एकदम चुच्चे टोपी नलाई हिँड्दैन, दौरा सुरुवाल नलाई हिँड्दैन, धन्दा त्यस्तो छ। हेर्नुहोस् है, रेकर्डबाट म बोल्दैछु, एक दिन फुल टेस्ट म यो तपाईँसित बोल्छु, त्यो रिट देखाएर बोल्छु। यस्तालाई नङ्ग्याएन भने यो देश अरू पनि सङ्कटमा पर्छ, झुक्किन्छन् जनता। हेर्दा एकदम चुच्चे टोपी छ, दौरा सुरुवाल छ, नलाई हिँड्दैन, काम गर्छ, विदेशीलाई नहेर्दा दिनुपर्छ भनेर रिट लेख्दो रहेछ। कम्युनिस्टको चरित्र हो यो। उनी पनि चाहिँ तपाईँको कति वर्ष चाहिँ तपाईँको थुनामा परेका मान्छे रहेछ। त्यसैले कम्युनिस्टले जिउँदोमा पनि दुःख दिन्छ, मरेपछि पनि दुःख दिन्छ। म पनि फेला परेँ त्यसको फेलामा, अरू पनि त्यस्ता कम्युनिस्टबाट म फेला परेको छु। एक दिन अनुकूल समयमा भन्छु म।
त्यसो भए यो देशलाई चाहिने कुन चाहिँ हो भन्नु त? कम्युनिस्ट काम गर्न।
देशमा राजा नगएको भए सिक्किम देश जाँदैनथ्यो। के का कारणले गयो? राजा हटेपछि गयो, संविधान सभाबाट गयो। नेपालमा एउटै मोडल छ, लेन्डुप दोर्जे त्यहाँबाट दिल्लीबाट आए, यहाँ 12 बुँदेका लेन्डुप दोर्जे आए, 12 बुँदेमा सही गर्ने जति जन्दै लेन्डुप दोर्जेजी। सिक्किममा राजा नगएको भए देश जाँदैन भयो भने अब देश रहन्छ कि रहँदैन भन्ने शङ्का चाहिँ तपाईँको चर्चा भएको बेला राजा चाहियो कि चाहिएन? राजाले कहिले कुनै देश बुझाएको इतिहास छैन, तर नेताले बुझाएको इतिहास सिक्किम छ। अर्को म अफगानिस्तान जान्छु, सिङ्गापुर बनाउँछु भनेर ल्याएको होइन, स्विजरल्यान्ड बनाउँछु भनेर ल्याएको होइन। भयो सिङ्गापुर र स्विजरल्यान्ड कसले बनायो त? त्यसैले म भन्छु यो चाहिँ तपाईँको अफगानिस्तानमा राजा नहटेको भए 2.5 लाख मान्छे मर्ने थिएन। यहाँ पनि कुनै पनि दिनमा चाहिँ तपाईँको नेपालमा युक्रेनको युद्ध हुन्छ। अहिले सुन्दैछु म, फेसबुकमा हेर्दैछु, थुप्रो दैनिक अमेरिकन प्लेन आइरहेका छन् अरे। प्रचण्ड किन जवाफ दिँदैनौ? त्यो प्लेनमा के आएको छ? केपी शर्मा ओली किन जवाफ दिँदैनौ? माधव नेपाल किन जवाफ दिँदैनौ? युक्रेन बनाउने नेपाललाई तिमीहरू त लुट्या छ, विदेशमा गएर खाउला, भारतले कलकत्तामा देला, बनारसमा देला घर, हामी कहाँ जाने? ज्यान त हाम्रो जान्छ।
त्यसैले यी विदेशीका एजेन्ट हुन्। अब यिनीहरूले युक्रेन नेपाललाई बनाउँदैछन्। देश जोगाउने, नागरिक जोगिने हो भने चाँडोभन्दा चाँडो राजा ल्याउने आन्दोलन गरौँ। 47 सालको संविधान बनाऊ। त्यो राजाले दिएको संविधान यिनै काङ्ग्रेस कम्युनिस्टले बनाएको संविधान हो। आफैले बनाएको संविधान आफै च्यात्ने अनि बनाएको त राम्रो बनायो त, सिङ्गापुर भयो, स्विजरल्यान्ड भयो, बाँकी कुरो नेपाली जनताले मूल्याङ्कन गर्ने।
कतारको राजाको पाठ गर्नुभयो, राजा ल्याउने भन्नुभयो, राजा त ल्याउँदै रहेछ नि त। कतारबाट चाहिँ राजा आउने सार्वजनिक बिदा भइरहेको।
ऊ त चाहिँ भएका राजा चाहिँ बिदा गर्ने अनि नभएका राजालाई चाहिँ छुट्टी दिने दास प्रवृत्ति हो।
गणतन्त्रमा नि दास प्रवृत्ति हो।
आए त दास भर नै हो, किन छुट्टी दियो त? गणतन्त्र किन कतारको राजा किन चाहियो यहाँ? राजा त प्रति गणतन्त्र देशमा किन राजा ल्याएको? त्यही राजतन्त्र भएको देशमा, त्यही राजतन्त्र भएको देशमा भाँडा मोल्न नेपाली गएनन् भने त्यसले भाँडा मोल्न दिएन, रोजगार दिएन भने खान पाउँदैन।
राष्ट्रपति स्वयं विमानस्थलमा गएर स्वागत गर्ने रे।
जापान, बेलायत, कतार, मलेसिया जम्मै ठाउँमा जहाँ जहाँ गएर नेपालीले बेल्चा चलाउँछन्, जम्मै ठाउँमा राजा छन्। यहाँ राजा हटायो होला सिङ्गापुर भयो, सबले रोजगार पाए, स्विजरल्यान्ड भयो, के भयो त? भ्रष्ट भए, देश सिद्ध्याए। बाँकी कुरो नेपाली जनताले मूल्याङ्कन गर्ने। यो इलामको चुनावमा देखाइदिनुहोस्, यी पार्टीलाई कसैलाई पनि नहाल्नुहोस्।
नो भोट त छैन त्यहाँ
जब 5वटा चिन्ह लाएर बदर गरिदिनुहोस् न, 20,000 भोट बदर भयो भने त्यसको परिणाम अर्कै हुन्छ।
बहुसङ्ख्यकमा होइन। अनि 51% माथि भए पो हो, कुनै एउटाले तीन भोटमा एक।
पर्दैन, त्यसले म्यासेज दिन्छ। होइन, पर्दै परेन। हिजो 51 साल के अरे 43-44 सालमा नानी मैया जितेको थिएन पञ्चायतमा, रह्यो व्यवस्था। होइन भने त्यही मुढालाई हाल्दिनुहोस्, केही बिग्रेन। पहिचानवादीलाई सक्नुहुन्छ 20-30 हजार 40,000 आदिभन्दा बढी भोट नो भोटमा हालिदिनुहोस्। नो भोट भनेको चाहिँदैन, 4वटामा चिन्ह हालिदिनुहोस् न, बदर भयो। के यसलाई कसले जितेर के हुन्छ भन्नुहोस् त? किन भोट हाल्ने? पैसा चाहिँ खोजी खोजी खाइदिनुहोस् है। महाकाली बेचेको पैसा छ, गिरिबन्धु बेचेको पैसा छ, सहकारी ठगेको पैसा छ, त्यसपछि ललिता निवास आएको पैसा छ र क्यान्टोनमेन्ट आएको पैसा छ। ती बाहेक अरू कोही पनि छैन उम्मेदवार। त्यही पैसा हो। पैसा खानुहोस् खोजी खोजी, गरिबी छ नेपाली जनताले। काङ्ग्रेससँग खानुहोस्, एमालेसँग खानुहोस्, घन्टीसँग खानुहोस्, सहकारीका पैसा जम्मैसँग खानुहोस्, तर भोट चाहिँ रद्द गरिदिनुहोस्। रद्द गरिदिए 50 आधी भोट रद्द भयो भने यति ठुलो क्रान्ति हुन्छ नि नेपाली जनताले। यो व्यवस्थाका विरुद्धमा इलामका जनताले गरेको क्रान्ति इतिहासमा लेखिन्छ। पैसा चाहिँ नछोड्नुहोस् है फेरि। त्यो गोप्य मतदान गर्ने ठाउँमा कसैले चिन्दैन तपाईँलाई, कहाँ भोट हाल्नुभयो त्यो पनि थाहा पाउँदैन। तर अहिले नो भोट निर्वाचन आयोग र उसमा ब्यालेटमा छैन, तर एक ठाउँभन्दा बढी 10 ठाउँ भोट हालिदिनुहोस्, जम्मैलाई चिन्ह हालिदिनुहोस् न, त्यो आफै नो भोट हुन्छ। किनभने त्यो भोट त रद्द हुन्छ, आधी भोट त्यस्तो परोस् त। म इलामका जनतालाई यो व्यवस्था र यी नेताको विरुद्धमा नो भोट मतपत्र रद्द गर्ने, सर्वोच्च आयोगले भन्दा पनि नो भोटको फर्मुला चाहिँ यिनीहरूले मानेनन् भने तपाईँहरू यो कुरो अप्नाइदिनुहोस्, त्यो कुरो इतिहासमा लेखिन्छ। म इलामका क्षेत्र नम्बर 2 का जनतालाई यही अनुरोध गर्छु, एमालेको उठेको उम्मेदवार अस्ट्रेलियामा भाँडा मोल्नेलाई हामीहरूले उम्मेदवार बनाएका छौँ। अस्ट्रेलियामा भाँडा मोल्ने मान्छे यहाँ संसद हुन्छ। अनि सुभाष नेमाङले बनाएको संविधान आफ्नै छोरालाई रोजगार दिन सक्दैन, अस्ट्रेलियामा गएर आएर भाँडा मोलाउँछ, अनि त्यसलाई जिताएर के हुन्छ? केही हुन्छ? हुँदैन। त्यसैले यो व्यवस्था र यो संविधानको विरुद्धमा नो भोटमा जानुहोस्।
यो व्यवस्था र यो व्यवस्थालाई स्थापित गरेको यो शिक्षकहरूले राजनीति गर्नु हुँदैन, पार्टीमा लाग्नु हुँदैन भनेर अहिले शिक्षा मन्त्री एउटा अडानमा, शिक्षक महासङ्घले चेतावनी दिइसकेको छ र कारवाही गर्ने भए गरेर देखा भन्ने खालको चुनौती पनि छ। यो कसरी जाला जस्तो लाग्छ यहाँलाई?
अब कानुन छ, अब सुमना श्रेष्ठले गरिन् भने म धन्यवाद दिउँला, होइन भने यी पनि उतै यिनै पार्टीका चाहिँ तपाईँको प्यादा रहेछन्।
होइन, उहाँले त गर्नलाई पत्राचारै गरेर
गर्नलाई पत्राचार गर्नु हुँदैन, उही मदन भण्डारीको हत्या जस्तै हो यो पनि। काम गर्नु पऱ्यो, काम युनिभर्सिटीको त भिसीले गर्नु पऱ्यो, रेक्टर र रजिस्ट्रारले गर्नु पर्यो। मन्त्रालय त उनको हो नि, त्यसको गुण र दोष त उनले जिम्मा लिन्छन् नि। अब यो काम उनले ठेगानामा पुर्याउन सकेनन् भने यिनी पनि अर्को नौटङ्गीदार रहेछन् है, उही अर्को रवि लामिछाने फेला परेछ शिक्षा मन्त्रालयमा भनेर मान्नुपर्छ। गर्छिन् गर्दैनन् उनको कुरो, तर मलाई चाहिँ विश्वास लाग्दैन, किनभने यो प्रणालीमा अपराधीलाई मात्रै जनताले भोट हाल्छ। यो काम गरेनन् भने शिक्षा मन्त्री पनि अपराधी हुन् र यो देशको शिक्षा सिद्ध्याउने कोही हो भने यी पार्टी हुन्। कोही मास्टर पढाउँदैन, जम्मै राजनीतिका झोला बोकेर हिँड्छ। त्यही कारणले त कोही पनि मान्छे नेपालमा बसेन।
यो शिक्षकहरू चाहिँ राजनीतिबाट मुक्त, हिजो त ल भलै यिनीहरूलाई केही चाहियो अनि गरे होलान्, तर आजको दिनमा चाहिँ किन कि हिजै पनि यो व्यवस्था थियो।
उनीहरूको कार्यकर्ता हो नि, सरकारी तलब खाएर पार्टीको काम गर्छ, निशुल्कको कार्यकर्ता भएन। यो बिगारेकै शिक्षा यिनीहरूले।
अब यो शिक्षकहरू कम्युनिस्ट पार्टीहरूमै सबभन्दा बढी शिक्षकहरू होलान्।
झोले छन् जम्मै, फेरि पार्टीका झोले। अब गाउँमा पार्टीका झोले कुट्नुपर्छ, अघि मैले भने नि, गाउँ गाउँमा झोले कुट्ने अभियान चलाउनुपर्छ। त्यो झोले अन्तर्गत मास्टर पनि कुटिनुपर्छ। अब जनता आफै नजागिकन हुँदैन।
अब उस्तै पऱ्यो उनीहरूले सरकारै फेरबदल गरिदिने होला।
गरे भने होला नि त, जाला नि त, त्यो त गर्न पाउँछ।
यो सरकारको पाटोमा पनि माधव नेपालको एउटा प्रतिक्रिया आयो नि कि यो गठबन्धन ओल्टे कोल्टे परेको छ, कति दिनसम्म टिक्छ टुङ्गो छैन अरे।
के गर्नु, माधव नेपालकै श्रीतिन हो र यो कुन बेतियावाला होइन, यो टोपी मात्रै नेपालको न हो, यो बेतियावाला थर मात्रै नेपाल हो, यो जम्मै भारत हो। बेतियाको मान्छे चोली सन्धि गरेर यसका बाउबाजेलाई ले भारतको तपाईँको हाम्रो क्षेत्र बुझाइदिए बापत बेतियामा बिर्ता दिएर राखेको मान्छे हो। द्रोण शमशेरको पुजारी यसको बाउ, त्यो पुजारी समाएर नागरिकता लिएको हो। यसको थर मात्रै नेपाली हो, यो नेपाली नै होइन, यो देश सिद्ध्याउन आएको मान्छे हो। यो
अनि यसरी एउटा नेतालाई यति कन्फिडेन्टका साथ गाली गर्ने,
के कन्फिडेन्स भन्दैछु म, प्रमाणित गराइदिन्छु। ललिता निवास मुद्दा गरिरहेको छु, पर्सि 17 गते पेशी छ, लेखेको छु मैले।
माधव नेपाल नेता हो नेता भन्नुभएको छ उहाँले।
ठिक छ, नेता हो त, सिक्किममा लेन्डु दोर्जे पनि नेता होइन र? के गरौँ, नेता होइन? हो नि नेता, देश राखो, त्यस्तै नेता हो माधव नेपाल पनि।
जाँदा जाँदै अब यो नेताहरूको चरित्रको विषयमा नि कति कुरा गर्ने, यो राजनीतिक परिस्थिति जुन खालको देखिएको छ नि यो प्रादेशिक संरचनाभित्र काहीँ कतै पनि लामो समय टिक्दै नटिकेको, कतै हामीलाई मन्त्री दिनुहोस् भनेदेखि सरकार छोड्छु भन्छ, अर्कोले दुईजना झगडा गर्छन् अर्कोले गएर उछिट्याउँछ, यो जुन रस्सा कसी र दौडधुप जुन खालको छ नि, के दृश्य हो यस्तो?
यो संविधान असफल भयो, सङ्घीयता असफल भयो, यो व्यवस्था असफल भयो, पार्टी असफल भए के का लागि राजनीति गरेर लुट्ने होइन? आज तिनवटा त मुद्दा सर्वोच्च अदालतमा छन्, हेर्नुहोस् त के रहेछ यिनीहरूको खेल। सङ्घीयता के को रहेछ? कन्ट्रोल त जम्मै रहेछ नि काठमाडौँमा, टिकट त जम्मै यहीँबाट दिनु पर्दो रहेछ नि। त्यसैले प्रणाली असफल भयो। यही सङ्घीयताले यो संविधान र यो व्यवस्था खान्छ। अब नेपाली जनताले यो कुनै गरेर केही हुनेवाला छैन। चाँडोभन्दा चाँडो सडकमा आएर आन्दोलन गरेर बिदा गर्नुभयो भने मात्रै यो देशको कल्याण हुन्छ। तपाईँका छोरा नाति हाम्रा नेपाली भन्न पाउँछन्, नभए त्यो पनि गुम्न सक्छ। मौकैमा जनताहरू सचेत हुनुहोस् है।
त्यो नेपालीहरू जनताहरू सडकमा आउनुलाई पनि त कसै न कसैले बाटो देखाउनु पर्ला।
होला आउँछ, होइन राप्रपाको कुरै छोडिदिनुहोस् न, त्यो राप्रपाको कुरै छोडिदिनुहोस् न।
एउटा राप्रपाले एक दिन आन्दोलन गर, एउटाले ज्यान गुमाए, त्यो त लाहापाहा लागिगयो अहिले।
त्यो त राजा बेच्ने, धर्म बेच्ने, यसैमा च्याखे थाप्ने, संहिता विरोध गर्ने, सभामुख छोड्दै नछोड्ने, यी अर्का अर्का नाटकदार हुन्। यिनीहरूबाट केही हुँदैन। यी त यो व्यवस्था राख्न आएका तत्त्व हुन्। भर्ने भने मन्त्री खाइहाल्छ, ऊ प्रधानमन्त्री चाहियो भोलि हिँड्छ। बाँकी आम जनता उठ्नुपर्छ, आम नेपाली उठ्नुपर्छ। के भयो तिमीबाट? जनताले प्रश्न गर्न थाल्नु पर्यो नेतालाई। गाउँ गाउँमा यी झोले कुट्नु पर्यो, नभए यो देश बच्दैन। म नेपाली जनतालाई त्यही अनुरोध गर्छु।
कसले आह्वान गर्ने, कसरी सडकमा आउने? त्यो
आफै हुन्छ, स्वस्फूर्त हुन सक्छ। कोही आउँछ नि त, आवश्यकता भएपछि आविष्कार हुन्छ। जनताले महसुस गर्नु पर्यो। जो पनि, तपाईँ पनि नेता हुन सक्नुहुन्छ, म पनि नेता हो, अर्को भाइ पनि हुनसक्छ। कमसेकम एउटा शर्त के हो भने विदेशीले परिचालन गरेको हुनु हुँदैन, यो देशको हितमा काम गरेको हुनुपर्छ। त्यति भए पुग्छ।
हस्, यो समय र संवादका लागि धन्यवाद, आभार व्यक्त गर्छु।
ल धन्यवाद तपाईँलाई।